जुङ्गा हुनु पर्यो नि त, जुङ्गामा लाग्नु लागि। ढुङ्गामा पकाएको के वाचिप्पा अरे। ल त वाचिप्पा खाँदैछ। खोज्दा खोज्दा बल्ल बल्ल थाहा पायो है। एक नम्बर गेटमा रहेछ। अनि मलाई ग्यापिङ भएकोले गर्दाखेरि एन्डिङ पनि बिर्सिँदै गएछु म त। के भन्थेँ मैले सेटी। ल सो सबैलाई नमस्ते, फ्याबुलस गुड मर्निङ साथ welcome back to Moktan's vlog. हो फेरि आज एक्लै छ, खाली छ, पछाडि पनि खाली छ सिटहरू हो, एक्लै जाँदैछ आज चाहिँ। कहाँ भन्नु सिलगढी। अन्तखेरि बिहानै निक्लेको म है 5:30 बजी। अनि अलिकति सानो काम छ है, अनि एक्लै आएको छु। अनि सकेसम्म आज फर्किने कोसिस गर्छु, काम भएछ भने है। अनि काम भएन भने अब भोलितिर फर्किनु पर्ला, तर खै के भन्नु सकिँदैन, बेलुकासम्म हुन्छ होला काम चाहिँ। अनि अब बसेर पनि फाइदा छैन है, अब हेरौँ। मलाई चाहिँ अस्ति मैले मिस गरेको छु क्या। अस्ति म खासमा सटरडे शनिबार गएको, सन्डे फर्किँदा चाहिँ सिलगढीमा मेरो काम थियो क्या, यस्तो यस्तो गर्छु यस्तो गर्छु भनेर भरे आउँदा आउँदा सन्डे चाहिँ बिर्सेछ मैले। अब त्यो जग्गामा पनि जानु बिर्सेछ, त्यो सामान किन्नु पनि बिर्सेछ, घरमा पुगेर पनि याद आएछ, ला म त त्यो सन्डे त्यहाँ जान्छु भनेर पो मैले प्लान गरेर पो शनिबार निक्लेको त, म त कस्तो बिर्सेछ भन्छ क्या। आज चाहिँ म अब तपाईँहरूले त्यो कुन ठाउँ जानु मैले मिस गरेको रहेछ है, बिर्सेको रहेछ र के किन्नु बिर्सेको रहेछ तपाईँहरूलाई म देखाउँछु आज है। त म पुग्न आँटेँ है, यहाँ कहाँ पुग्यो भन्दा चाहिँ कहाँ हो यो त, यो के भन्छ, ओत्लाबारी पुग्न आँटेको छ है। अनिखेरि अब यहाँ अब चाहिँ नरिवल पानी खाने बहिनीको ठाउँमा पुग्न आँटेको छ। नरिवल पानी खाने त्यहाँ चट्टै बिहान अब खाली पेट छ, म बिहान खाली उठेर पानी मात्रै खाएको छु है, मन तातो पानी खान्छु 2-3 ग्लास हो। अनि त्यहाँदेखि चाहिँ केही खाँदैन क्या, अब एकैचोटि अब फ्रुट्स खान्थेँ, फ्रुट्स छैन आज, त्यही कारण नरिवल पानी खाने त्यही भएर। ल त नरिवल पानी खाने ठाउँमा आइपुग्यो। मलाई सलाई नखाने। गुलियो खाले मागेको मैले चाहिँ हो। गुलियो खाले चाहिँ कस्तो हुन्छ भने यस्तो अलिकति मोटो हुन्छ क्या, त्यसको नरिवल पनि खानु सक्छ, त्यसको पानी चाहिँ गुलियो हुन्छ क्या। नरिवल नखाने हो भने चाहिँ पानी मात्र माग्नुपर्छ कि, त्यो चाहिँ पानी जस्तो हुन्छ एकदम, गुलियो सुलियो हुँदैन। ल आज मैले भेटायो, 20 रुपियाँको सिक्का पनि निक्लिसकेको रहेछ है, तर अहिलेसम्म थाहा पाएको थिएन। आज मैले यहाँ ठ्याक्कै नरिवलको पानी दिएको कि 100 रुपियाँ 20 रुपियाँको सिक्का पो रिटर्न गरिदिएँ मैले चाहिँ आज मात्रै देखेँ। ल त है गाइस, भेटौँ है बाख्राकोटमा। ल त गाइस है, म चाहिँ यहाँ आसाङलाई भेटेर यहाँ आज धेरै दिनदेखि भान्जीले यहाँ गोर्खा हाट लाग्छ, गोर्खा हाट लाग्छ सन्डे भनेको थिएँ। हिजो अस्ति पनि त्यही हो, अस्ति नेपाल जाँदा नि शनिबार गएर आइतबार फर्किँदाखेरि चाहिँ के अरे गोर्खा हाटमा पस्ने भनेर प्लानमा आएको, भरे फर्किँदा बिर्सेछ गोर्खा हाट त यादै भएन जस्तो दिमागमै हो। त्यो कारणले आज फेरि सानो कामले आएको थियो, फेरि यहाँ आसाङलाई लिएर आएको छ हो। अनि यहाँ जाँदैछु गोर्खा हाट कस्तो रहेछ भनेर हेरौँ भनेर है। एउटा गोर्खा हाट अब आफूलाई पनि खुसी लाग्छ गोर्खा हाट भन्दाखेरि, हेरौँ हेरौँ मलाई लागेर चाहिँ अब भान्जीले भन्थ्यो दामी छ दामी हुन्छ भनेर, त्यही कारण आज जाँदैछु, हेरौँ तपाईँहरूलाई पनि देखाउँछु गोर्खा हाट। ल हामी चाहिँ मलभित्र पसिसकेको छ। हामी चाहिँ अनि गाडी पार्किङ गरेको बित्तिकै यहाँ वासरुम गएको पहिला चाहिँ है, फर्स्टमा चाहिँ वासरुम पसिहालेको। अनि अब बाहिर जाँदैछु गोर्खा मार्केटमा। घिउ राम्रो रहेछ त्यहाँनिर, अचार दही के छ यसमा चाहिँ?
यसमा दही,
त्यो चाहिँ मही
यो मही, यहाँ घिउ होइन,
मही चाहिँ कति हो?
मही 20 रुपियाँ।
खाने हो, दही खाने कि मही खाने?
मही खाउँ है।
तपाईँ खान्छ?
अँ मही
के को बनी हो आज त्यहाँ? के को बनी बिहानै?
मही दिनुहोस् न दुईवटा। हाम्रो गोर्खे मही खाइदिउँ। यहाँ अब इन्डियन मही खाएर खाएर वाक्क भइसक्यो कि अब गोर्खा मही चाख्यौँ कस्तो रहेछ है।
गोर्खे मै है।
ल साथी है, यो चाहिँ यो मलको नाम के हो?
ML Acropolis, ML Acropolis.
अच्छा, एमएल एप्रोपोलिस रहेछ है। यहाँ सेभोक रोडमै पर्छ।
त्यो चर्च त्यो चाहिँ के हो?
अचार,
भन्नाले
यो तपाईँको ड्राई यो के अरे यसमा झिङ्गे माछा, भोटो माछ, बदाम,
खोर्सानीको अचार।
होइन, यो चाहिँ के राख्छ?
यो चाहिँ यसमा हाल्ने कचौरीमा, खसीको कचौरीमा छर्ने क्या।
ए कचौरीमा
ल कस्तो एकैचोटि सट्ट पारेको आमा त नि पानी खाएको जस्तै भएर।
होइन, मै त यसरी खान्छ नि।
मैले त त्यसरी खान्छ, लागेको राम्रो देख्छ है, जुङ्गातिर लागेको राम्रो देख्छ,
हो
जुङ्गा हुनु पऱ्यो नि त, जुङ्गामा लाग्नु लाग्यो।
अलिअलि लागेछ नि हेर्नु त।
डस्टबिन
यहाँ छ नि
यो हो
दामी रहेछ हौ एकदम। माटोको घैलामा है मिठो लाग्यो।
चिसो चिसो।
चाहियो है, बेसी नदिनु न मलाई। साह्रो छुट्टामा छ कि छिमेकी पनि, छिमेकी यस्तो कडा छ, चिया चाहिँ तिमीको बनाउँछ फेरि हो।
तितेपाती साबुन। ल है, तितेपातीको साबुन आफूले बनाएको कि यो के हो?
बनाउँछ छुट्टा छ नि हौ, देखेकै चाहिँ पायो। त्यहाँ लामो टिप्दैन हाम्रो
ए कालिम्पोङमा बनेको तितेपातीको साबुन अरे। ल कति पर्छ यसलाई?
सुकुम्बासी
100 रुपियाँ। त्यो चाहिँ के को रहेछ?
यो तितेपाती त एउटै हो।
छुच्ची हावा खतरा नि हो। आम्मामा
चामलको अरे नै यो,
अँ त्यो चाहिँ चामलको
यसरी छेउमा कहिलेसम्म बस्नु है।
चामलको साबुन।
लिनु
त्यो पनि तितेपाती नै रहेछ। ल है,
सुँगुरको पर्फ्युम गर्छु।
ल है, गोर्खा हाट, गोर्खा हाट, गोर्खा हाट। नमस्ते। घुम्दै हिँडेको हामी त हेर्दै। ल अर्ग्यानिक काँक्रा यो आम्मामा, अर्ग्यानिकहरू रहेछ सबै, अर्ग्यानिक सब्जी, पहाडको सब्जी मार्केट।
डल्ले पावा कसरी?
तिते
कति? माथिमा
पावा 150 रुपियाँ। ए हो र,
40 रुपियाँ।
के हो किनीमा?
किनीमा केटाहरू चाहिएको थियो।
यो आधा केजी, यो
हाफ केजी हजुर।
आधा केजी कति पर्यो यसको चाहिँ?
आधा केजीको हाफ केजी,
आधा केजीको त म 100 बेच्छु, 1 केजी लानुहुन्छ भने चाहिँ
1 केजी लगाएर 150 हो
एक केजीलाई हुन्छ 150।
मलाई यो चेन्ज दिनु यसको।
गर्दा 200 अरे।
उतै पाउँछ नि 100 रुपियाँमा केजीमा, 100 रुपियाँ केजी। सुँगुर खुट्टा पनि पाउँदो रहेछ। सेलरोटी, गोर्खे सेलरोटी ऊ त्यहाँ रहेछ। फक्सा खानेकुरा रहेछ यता चाहिँ टन्नै। आमामामामामामामा
यो कसरी छ प्लेटको? यो 150 रुपियाँ। एक प्लेटको 100को हालिदिनु त। हेलो,
फक्सा
खोइ मेरो त्यो टुथपिक भनेको थिएँ नि मैले, टुथपिक त्यसमा दुईवटा प्लेट पनि ल्याइदेऊ।
बनाएर दिने रहेछ नि। हेर्दा त खाउँ खाउँ लाग्ने रहेछ त के
जल्दी आइज न, जल्दी आइज।
ऊ पर ऊ पर सेक्दैछ, ढुङ्गामा सेक्दैछ।
हजुर। खै ढुङ्गामा सेकेको नै खानुपर्छ। यो ढुङ्गामा सेकेको फक्सा चाहिँ खोजेको यहाँ बल्ल भेट्यो।
उयो
त्यता डाइरेक्ट आएको होस्,
ढुङ्गामा सेकेको
ढुङ्गामा पकाएको यो फक्सै हो। ढुङ्गा पनि कुन दिन फुट्छ होला ततेर नै।
राति त वाचिपा।
लच्ची वाचिपा भन्ने हो के फक्सा हालेको कि के हो?
होइन, चिकनको
फक्सासँग खाऊ न।
फक्सा पनि खाऊ न के छ।
ढुङ्गाको फक्सा, ढुङ्गामा पोलेको फक्सा खानु पर्छ। यहाँ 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 छ रहेछ।
कसरी 1500।
यो चाहिँ के को हो?
यो भैँसी
50 हजुर, स्क्यानर हजुर।
1500।
1500 केजी
केजी हजुर।
भैँसीको 2000। यो चाहिँ 400 रुपियाँ दर्जन।
केमा सुकाउनु भएको यो?
दाउरामा
दर्जनको
330।
अलि हाल्छ।
वाचिपा अरे।
अँ
ल यो त वाचिपा खाँदैछ, म चाहिँ फर्स्ट टाइम हो है। यो कुखुराको भुत्ला डढाएर बनाउँछ अरे। अब यसमा के हेरौँ कस्तो छ, टेस्ट छ
मासु किमा गरेर मिठो छ, राम्रो छ।
हो। र त्यो त ढुङ्गामा पोल्यो, त्यो ढुङ्गामा पोलेको मासु माग न सुँगुरको।
म त पहिला पनि खाएको नि, बनाउनु सिकाएको।
ढुङ्गामा पोलेको फक्सा टेस्ट गरौँ न कस्तो हुँदो रहेछ। यता चाहिँ पुरै अब सामानहरू बिक्री गर्ने, यता चाहिँ खाने खाजा खाने के खाने, सुँगुर मासु, गोरु मासु, भैँसी मासु अनि कुखुरा मासु सबै भेट्दो रहेछ यहाँदेखि परसम्म नै पुरै माछा मासु मोमो सोमो, मोमो पनि पाउने, सुक्पा सुक्पा के के हो के के हो।
कहाँ छौ?
तपाईँहरू आउनु छैन, कुन खाउँ कुन खाउँ हुने रहेछ।
धापा भनेन।
हामीले त खायो ढुङ्गामा पोलेको मासु हो सुँगुरको, खानु मन लागेको थियो, मिठो रहेछ।
ए
यहाँ के हो यहाँ फेरि मही होला, यहाँ पनि मही त खायो अघि नै। के किने आसाङले के भन्छ यसलाई,
नाकीमा। अँ
माकिमा अरे, सब्जी खानु लागि।
ल
म चाहिँ फर्स्ट टाइम देखेको, यो खाएको पनि छैन, तितो तितो हुन्छ अरे माकिमा। हामी चाहिँ दुई भाइ फेरि यहाँ हङकङ मार्केट आइपुगेको छ र अनि के खाउँ के खाउँ के खाउँ भएर चाहिँ फेरि यहाँ मौसमीको जुस खाने है। बनाउँदैछ मौसमीको जुस खाने। अनि हामी चाहिँ यहाँ ह्याप्पी होम्स गएको, जो कि यो बाहेक पनि यतिखेर भान्जीले भिडियो बनाएको थियो ह्याप्पी होम्समा है, त्यहाँ पर्दाहरू सोफा कभरहरू पाउँछ भनेर त्यहाँ खोज्दै जाँदैछु। जुस खाएर चाहिँ खोज्दा खोज्दा बल्ल बल्ल थाहा पायो है। 1 नम्बर गेटमा रहेछ, हामी 2 नम्बरमा पसेछ हो। यता अरे ल त थाहा कि ह्याप्पी होम्स खोज्दा खोज्दा भान्जीले भिडियो बनाएको दोकान खोज्दा खोज्दा भरे त्यहाँ बल्ल बल्ल उपरतिर पो खोजेको खोजेको भित्र पो रहेछ, बाटोको छेउमा भन्छ हो। फोन गर्दाखेरि लास्टमा आएको भनेको जस्तो पर्दाको कभरै भेटेन त्यहाँ चाहिँ मैले होइन। अनि त्यहाँदेखि निक्लेको, अनि भोक लागेको जस्तो भएर यहाँ अब डोसा खान आएको। यहाँ पहिला पनि डोसा खाएको थियो हामीले है, बिहान बिहानै मिठो पाउँछ यहाँ चाहिँ। त्यही कारणले डोसा खानु पसेको छ म चाहिँ है, भोक लागेको जस्तो लागेर। आसाङ के खाने भनेको, आसाङ केही नखाने भन्छ खै। ल त आसाङले मोमो मागेर खायो, मेरो डोसा आयो, डोसा खाँदैछु म है। फेरि भेटौँ है खाइवरी। त्यहाँ बन्द भयो। हामी अब घुम्दा घुम्दा है कहाँदेखि कहाँ आइपुगिसक्यो। यहाँ चाहिँ यो विशाल हलको पछाडिपट्टि रहेछ, यहाँ ठुलो एउटा होलसेल दोकान रहेछ, यति दामी। बेड कभरदेखि लिएर पर्दा कभरदेखि लिएर सोफा कभरदेखि लिएर डल्लै पाउँदो रहेछ। 3 तला बिल्डिङमा डल्लै रहेछ है, दामी दामी पाउँदो रहेछ होलसेल रेटमा। खोज्दै आउनुहोस् है तपाईँहरू, खोज्दै आउनु। ए हाम्रो आसाङले यहाँ मलाई कडी पत्ता दिँदैछ, दालमा सब्जीमा हालेर खानुहुन्छ अरे।
खोल्छु।
मेरोमा चाहिँ छैन कडी पत्ता, छ हौ त्यो त थाहा छैन म त, मेरो घरमा छ छैन यादै हुँदैन मलाई।
यो छ।
प्लान त थुप्रै छ कि मलाई त्यो यो लाग्दैन। कतिजना त्यस्तो प्लानको लागि हुन्छ नि, अब घरै प्लानले जङ्गलै बनाइसकेको हुन्छ हो।
ए
तर यो के हो, गुवा कि नरिवल?
होइन, यो नरिवलको नरिवल
अरे अब यो त सार्नुपर्छ त,
सार्नु पर्ने त खोइ।
उ त्यो अगाडितिर सारिदिने नि। ल लाग्यो म चाहिँ। अब यसमा चाहिँ कसरी थाहा पाउँछ त अनि मुख धोएको कि नधोएको भन्ने चाहिँ। त्यतिका ल है।
ए आउकाडो मैले रोपेको 1 2 3 4 यहाँ 5वटा।
अब कत्रो कत्रो भएछ आएको। मेरो त घरमा त 5-6 वटा फलेको थियो हो है, त्यतिकै झरेर झरेर गएछ।
अँ
त्यो अल्को भएर हाँगा सानो चढ्नु सकेन, टिपेन बिर्सेर।
ल त गाइस, म चाहिँ निक्लेँ है। आसाङले खर्सानी बिजन पनि दियो मलाई, करीको बिजन पनि दियो, के के दियो दियो। ल त है, उत्तरायणबाट निक्लेको म चाहिँ। ल सो गाइस है, फाइनली घर आइपुग्यो म है। दिनमै आइपुग्यो। अब हिजो अब यताउता गर्दाखेरि अब उतै बस्यो म है, आसाङगाउँमा बस्यो र अनिखेरि आयो अलिकति के सामान छ, त्यो सामानहरू चाहिँ अब तपाईँलाई भोलि नेक्स्ट ब्लगमा देखाउँछु मैले के के किनेँ, त्यहाँ के के पाउँदो रहेछ डिटेलमा। यस्तै हतार भएर अब मजाले उयो गर्नु सकेन मैले है। ल त है, सबैजनालाई अब धेरै दिन ब्लग बना ग्यापिङ भएकोले गर्दाखेरि एन्डिङ पनि बिर्सिँदै गएछु म त। के भन्थेँ मैले सेटी, के भन्थ्यो भन् त?
सबैजनालाई
सबैजना फ्यामिली हुन्थ्यो। ल त गाइस है, गुड नाइट सबैजनालाई, फ्यापुल्ला।
तपाईँलाई एउटा गेम गर्छु, एउटा ट्रिक हेर्दै यहाँ त
गाइस भन्नु बिर्सेछ। ल त भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस् है त।
ट्रिक हेर्दै।
सबैजनालाई फ्यापुल्ला फेरि पनि।